कसले फालिदियो अहिले भयो।
फालेको कुरा चाहिँ नहुन्।
ल एलेक्स सर, मैले फालेको, मैले एलेक्स सरलाई मैले फालेको है। अब त्यही भन्नु पर्यो नि,
रिया
म पनि नवराज दाईको कुरामा चाहिँ 100% सहमति छु है।
कसरी नफालेको।
बजार चाहिँ
रिया दिदी पनि तल जानु भयो त। रिया दिदी माथि हुनुहुन्थ्यो अघि।
मलाई लागेको चाहिँ 2800मा बजार ठोकिँदै फर्किँदै गरेको थियो, यसपालि पनि त्यही हुन्छ कि भन्ने छ कि बजारले नसोचेको।
अनि काजी पिँदा, सरी है, काजी पिँदा अनि मन परी च्याटमा लेखेपछि अनि चाहिँ नि अब एकछिन तपाईँ अनि चाहिँ नि त्यस्तो भनेपछि चाहिँ एकछिन तपाईँलाई उयो गर्नु पऱ्यो नि त हो, एकछिन पज फर अ थट गराउनु पऱ्यो नि।
भइन्छ। जस्तै अस्ति सुटिङ स्टार बन्यो, त्यसपछि चाहिँ हिजोको क्यान्डलले चाहिँ अब सुटिङ स्टारलाई भ्यालिड बनायो। त्यो टिएबाट हेर्दाखेरि अलिकति सानोतिनो चाहिँ टिए पढ्नेले त्यो पनि बुझ्छ होइन। त्यसपछि चाहिँ के भयो, ल अब बजार तलै हो, अब चाहिँ उठ्यो भने 2680बाट उठ्ने हो भन्ने हिसाबले चाहिँ सबैले चाहिँ प्रफिट बुक गरेर बसिरहेको थिए। आज बजारले अचम्मको नतिजा देखाइदियो। त्यस्तै गरेर 2800मा बजार रिटर्न खाँदै फर्किँदै गरिरहेको थियो। यसपालि चाहिँ ब्याङ्कले राम्रो पर्फर्मेन्स देखायो, अरू पनि चाहिँ सेक्टरहरूले साथ दियो भने त्यसलाई कराम कुरुम पारेर अगाडि बढ्न सक्छ कि जस्तो पनि लाग्छ। अब बजार तल पनि हुन सक्यो, माथि पनि हुन सक्यो। समग्र स्थिति हेर्दाखेरि सबै सेक्टर राम्रै देखिन्छ, सबै परिस्थिति राम्रै पनि छ होइन। त्यो हिसाबले चाहिँ बजार माथि नै जाला कि जस्तो पनि मलाई चाहिँ लाग्छ है। ठिक छ त, जे होला हेर्दै जाउँ, रमाउँदै जाउँ, कुरा गर्दै जाउँ, त्यही त हो त, सुख दुःख टार्दै जाउँ।
तपाईँहरूलाई नि एउटा क्वेसन सोध्छु सबैलाई होइन, तपाईँहरूलाई जिन्दगीभर जस्तो लाग्छमा चल्नु मन छ कि एउटा
होइन, यो त्यो परिस्थिति अलग छ नि त हेर्नु भाइ अहिले।
कुनै सलिड प्लानमा चल्नु मन लाग्छ? हजुर,
होइन, तपाईँले पनि भन्नुभएको के हो भने ठ्याक्कै यहाँनिरै आउँछ र यहाँबाटै जान्छ र यस्तो जान्छ भन्ने कुरा चाहिँ तपाईँले ठ्याक्कै चाहिँ ग्यारेन्टी दिएर भनेको पनि होइन र हुन्छ नै हुँदैन भने म यस्तो गर्छु भने पनि होइन। यस्तो यस्तो देखिन्छ है, सम्भावना यो छ भनेर भन्नुभएको हो। तपाईँलाई कसैले चाहिँ भेन्जोले यस्तो भनेको थियो यस्तो भयो भनेर कहिले होइन दोष दिन पाउँदैन।
एकदम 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 हो।
त्यो भनेको तपाईँको धर्म हो कि।
होइन, एउटा कुरा कस्तो भन्दाखेरि जो मान्छेले चाहिँ हेन्जो अहिले टेम्पोरेरीली बेरिस हुँदै गर्दाखेरि, टेम्पोरेरीली बुझ्नुभयो नि, टेम्पोरेरीलाई के भन्छ हौ नेपालीमा, क्षणिकको लागि, केही क्षणिकको लागि हेन्जो भाइ चाहिँ एकछिन अलिकति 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 तपाईँहरूलाई मनपर्ने शब्दमा भन्नुपर्दा अलिकति बेरिस हुँदै गर्दाखेरि तपाईँहरूले चाहिँ अब कहिले चाहिँ नाप्नु भएको छ कि हेन्जो भाइले ल बजार राम्रो छ है राम्रो छ भन्दै गर्दाखेरि कहिले चाहिँ किन्नु भएको छ हौ र अहिले बेच्नु रिसाउनुहुन्छ तपाईँहरू कुरा गर्नुहुन्छ भने कहिले चाहिँ किन्नु भएको छ ल हेन्जो भाइ मैले किनेँ बजार राम्रो छ भन्नुभयो, 2450 आउँदाखेरि पनि राम्रो छ भनेकै हो होइन?
सही।
तपाईँहरूलाई त राम्रो छ त भन्ने हो भने त धेरै पहिलादेखि भनेको 1850 1950मा आउँदाखेरि बजार चाहिँ फट्को मार्छ।
तपाईँले भन्नुभएको सर्टकटमा बुझाउनु पर्दा
यस्तो होला कि हेन्जो भाइ, यसमा चाहिँ मैले हेन्जो भाइको कुरालाई कसरी समेटिदिन्छु भने अब यो टिए हेर्ने अथवा यो धेरै बोल्नेहरूले चाहिँ दिनमा 20वटा कुरा बोल्छन् कि, अनि 20वटा कुरा बोल्दाखेरि उनीहरूको 20वटै कुरा त्यहाँ नोट गरेर राख्यो भनेदेखि 15वटा नमिल्ने 5वटा मिल्नेमा जान्छ होला।
हजुर भन्नु न।
तर त्यो 20वटा कुरा कसैले कण्ठ गरेर राख्न सक्दैन, हेर्दैन। अनि जुन मिल्यो त्यही चाहिँ मैले भनेको थिएँ नि, देखिस् ल हेर त मैले भनेको भन्छन्, भनिदिइहाल्छन्।
हो हो हो,
अनि भएको चाहिँ त्यो हो कि।
एकदम नवराज दाई। फेरि यहाँ तपाईँहरूलाई एउटा कुरा भन्छु, हेन्जो भाइ हेर्नुहोस्, यो अलिकति घमण्ड गरेको होइन, त्यो जान्ने भएर पनि
एकदम 100।
हेर्नु कति बोलेको,
भनेको होइन, तर यहाँनिर कोही टिए आउँछ भने हेन्जो भाइ जसरी ए एकछिन एकछिन हौ राजन दाइ पक्नु न, यहाँनिर कोही टिए आउँछ भने चार्ट लिएर आउने टिए भनेको हेन्जो भाइ बाहेक अरू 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 कमै छ।
त्यो हेर्नु कति बोलेको, कति बोलेको, कति बोलेको कि कति बोलेको, कति बोलेको कति बोलेको कि?
तेरो राजन दाइ एकछिन न, राजन दाइ पर्सेन्ट एकछिन पाउनु न। एउटा कुरा चाहिँ के भन्छ भन्दाखेरि टेक्निकल एनालिसिस भनेको होइन, कोही मान्छेले टेक्निकल एनालिसिस प्रेजेन्ट गर्दैछ भने कोही मान्छेलाई त्यो बोलीमा आउँदैन क्या, बोलेर सकिँदैन क्या, बोलेर बुझाउनै सकिँदैन। त्यसको लागि एउटा चार्ट लिएर आउनु पऱ्यो। चार्टमा आफ्नो स्टडी, आफ्नो चाहिँ नि आफूले विगतमा गरेको होइन, जति पनि अब टेस्टेड र कलेक्टेड डेटाहरूबाट आफूले कसरी चाहिँ नि कसरी चाहिँ स्टडी गर्नुहुन्छ होइन। चार्ट चाहिँ अब प्रेडिक्सन मात्रै नभएर मार्केट मेकरहरूको इन्टेन्सन पनि बुझ्ने कुरा हो नि त होइन। प्रेडिक्सन त अब प्रेडिक्सन चाहिँ म गर्नु चाहिँ गर्दिनँ होइन, तर विशेष भनेको नै प्लेयरहरूले कस्तो सोचिरहेछ र के गर्न खोजिरहेछ भन्ने कुरालाई बुझ्नको लागि चाहिँ टेक्निकल एनालिसिस गरिन्छ जस्तो लाग्छ होइन। डाइरेक्ट त्यो प्रेडिक्सन यो र त्यो बिन्दु भन्दा पनि बजारको बिहेभियरदेखि लिएर सबै कुरालाई।
हेन्जो, तिमीलाई मौरी थाहा छ कि छैन?
हजुर,
मौरीको घार
मौरीको घार थाहा छ नि है, भन्नुहोस् भन्नुहोस्।
थाहा छ है? त्यहाँ एउटा रानु हुन्छ है,
एकदम एकदम
त्यो मौरीको रानो चाहिँ छोडेर भाग्यो भने सबै मौरीहरूको बेहाल हुन्छ, उनीहरू कहाँ जाउँ कहाँ जाउँ हुन्छन् नि त।
एकदम एकदम।
हो कि होइन यो भन है मलाई।
त्यो कुरा सही हो, सही हो।
जब नेपालमा टिए सिकाएर म के के नआउँ भनेर प्रिडिक्सन गर्दै गर्ने मान्छे आफ्नो पोर्टफोलियो खाली गरेर विदेश भाग्नु पर्यो भनेपछि अब के फुर्ती लाउनु भनेको?
त्यो चाहिँ गाह्रै कुरा हो दाइ। हो, म त्यो बाटोमा चाहिँ छुइनँ है म फेरि। त्यो खालको चाहिँ मलाई आउँदैन कि, त्यसले चाहिँ गाह्रै बनाउँछ त। एकदम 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 सही कुरा।
अनि नवराज सर, एन्जो सर, हामी बिस्तारै अरू कुरा पनि राख्दै गरौँला। नवराज सर, यो आज सरकारले ब्रोकरको नियमावली संशोधन गरेको रहेछ। अब यो बुँदाहरूले चाहिँ आगामी दिनमा बजारलाई होइन कस्तो प्रभाव पार्छ, यो विषयमा अलिकति छलफल गरौँ कि?
यसलाई चाहिँ म एकदम सर्टकटमा भनिदिन्छु तपाईँहरूलाई। यो चाहिँ खास ब्याङ्कले भनौँ न, अहिले जुन यो लोनको कारणले गर्दा अथवा यो दुनियाँ तिमाना जति पनि कुराहरू छ त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति सेयर बजारले अथवा लगानीकर्ताले चाहिँ ब्याङ्कप्रति अलिकति बढी टार्गेट गरेका छन्। यो कुरा चाहिँ गभर्नरलाई राम्रोसँग पहिलेदेखि थाहा छ र योभन्दा अघिल्लो गभर्नर पनि सबैभन्दा ठुलो चाहिँ भनौँ न उसको बदनाम भएको पनि सेयर बजारकै कारणले गर्दा हो। अनि अर्को अहिलेको गभर्नरलाई के थाहा छ भने सेयर बजार ब्याङ्कसँग जोडिने भनेको चाहिँ लोनको लागि मात्रै हो भन्ने कुरा थाहा छ। अनि उसले अहिले गर्न खोजेको के हो भने जस्तो अहिले त्यो जुन यो ब्रोकरहरूको मापदण्ड खडा गरेर जुन पहिला काम गरियो नि त्यो नै अलिकति गलत थियो। पुराना ब्रोकरहरूलाई अलिकति बढी सुविधा दिने अनि नयाँ ब्रोकरहरूलाई चाहिँ अलिकति बढी पेलान त गरेको थियो नि त। कसैलाई चाहिँ 20 करोड भएकोलाई यो गर्छ, 50 करोडलाई यो, 1 अर्बलाई यो भनिदिने, अनि पुराना ब्रोकरहरू चाहिँ 1 करोडको पुँजी भए पनि सबैका त्यति नै हिस्सा लिएर बस्ने, उनीहरूले चाहिँ पुँजी थप्नु नपर्ने। यो गर्दै गर्दा अहिलेको संशोधनले फोकस केमा गरेको छ भने अहिले थोरै 1 करोड अथवा 2 करोड अहिले जुन कम पुँजी भएका छन् उनीहरूलाई पनि तिमीहरूले मार्जिन कारोबार गराउनु पाउँछौ, तर तिमीहरूले पुँजी चाहिँ यति महिनाभित्र बढाउनुपर्छ है। अहिले पनि तिमीहरूले मार्जिन कारोबार गर्न नपाउने चाहिँ होइन, तिमीहरूलाई त्यो म खुल्ला गरिदिन्छु, तर यति समयभित्र चाहिँ तिमीहरू पनि पुँजी बढाएर त्यहाँ पुग भनेर एउटा दुवैतर्फबाट कि एकातिरबाट पुँजी बढाउने टाइमलाइन दिएर पेलेको छ, अर्कोतिरबाट तिमीहरूलाई मैले सहुलियत पनि त गरिदिएँ नि त भनेर मार्जिन कारोबार खोलिदिने भएको छ होइन। यो गर्दाखेरि चाहिँ अलिकति अब मार्जिन कारोबारतिर फोकस गरेर त्यो ब्याङ्कसँग डाइरेक्ट सेयर लोन भन्दा बरु ब्रोकरले जिम्मा ल्याओस् न यो कुरा भन्ने हिसाबमा चाहिँ एकदम बाठो चाल चलेको छन्। यो कुराले गर्दा दीर्घकालीन रूपमा चाहिँ फेरि बजारलाई चाहिँ हुने चाहिँ फाइदा नै हो है फेरि, किनकि अब यो अहिले त यहाँ अलिकति पुराना ब्रोकरहरूलाई पनि त अलिकति अप्ठ्यारो त बनाइदिएको थियो नि त होइन। अब मार्जिन कारोबारहरू गर्न पनि नदिने अथवा त्यो हिसाबमा जान पनि नदिने, अनि पुँजी पुर्या भनेर फोकस गरेर भन्दा पनि नभन्ने, पुँजी पुर्याउनुपर्छ चाहिँ भनियो तर पुर्याउनको लागि फोकस चाहिँ नगर्ने। अब टाइमै तोकिदिएपछि त उनीहरूले गर्नै पर्यो। र अर्को कुरा आज भएको दुईवटा कुरामा अर्को कुरा के छ भने अब तिमीहरू चाहिँ पुँजी पुर्याएर त्यो लाइनमा क्राइटेरिया मिट गर्छौ भने तिमीहरूले आइपिओ निकाल्न पाउँछौ। त्यो हिसाबमा जाँदाखेरि यो त गर्नै पर्ने काम थियो, यो नभएको भनेको चाहिँ अर्थ मन्त्रालय बिचमा बाधक बनेको थियो, अर्थ मन्त्रालयले सहमति दिएको थिएन। तर अस्ति जब अर्थ मन्त्रालयले चाहिँ तिमीहरूले आफ्नो विनियम संशोधन गर्नको लागि तिमीहरूलाई चाहिँ म अथोरिटी दिन्छु है भनेर सेभेनलाई दिने बित्तिकै अब यो काम अगाडि बढ्छ। अब केही पनि गर्नु परेन, अब सेभेनले एउटा मिटिङ बसेर माइनोट गरेर अर्थ मन्त्रालयलाई बोधार्थ गराइदिने बित्तिकै यो कामहरू सुरु हुन्छ। यो भनेको राम्रो काम हो, यो धेरै नै राम्रो काम हो भन्नुपर्छ।
ल अब यहाँभन्दा अरू राम्रो कुरा के चाहियो त बजारको लागि? दीर्घकालीन रूपमा राम्रै हो भन्ने कुरा चाहिँ हाम्रो दाजुले चाहिँ प्रष्ट पार्नुभयो। ल हामी चाहिँ बजार अगाडि बढ्छ भनेर चाहिँ सकारात्मक हुनुपर्ने अवस्था पनि पहिलादेखि थियो र हुनुपर्छ। ल साथीहरू, अरू अगाडि बढौँ। हेन्जो भाइ के छ त?
मेरो केही छैन हौ दाइ, मेरो सबै राम्रै छ। अब म त त्यही हो।
म एउटा यहाँ न्युज एउटा न्युज आएको छ हेन्जोको लागि, बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म धरहरा चढ्न पाइने निर्णय भएको छ आज। त्यो एउटा ठुलो प्रोजेक्टर लगेर त्यो धरहराबाट चाहिँ ठुलो प्रोजेक्सन हानेर त्यो घन्टाघरतिर चार्ट देखाउने कि
नेपालमा भए त दाजु म जान्थेँ पनि होला, प्रोजेक्टरमा चार्ट देखाउन पाउँदा त त्यो त अनि साह्रै राम्रो कुरा हो, तर ठिकै छ। नवराज दाइ, साँच्ची अस्ति मैले पठाएको लिङ्क पाउनुभयो?
मैले डाउनलोड गरेर चाहिँ राखेँ, हेर्न चाहिँ भ्याएको छैन राजा। त्यो यसो एउटा दुइटा चाहिँ खोलेको थिएँ, तर त्यो तिमीले धेरै ठाउँबाट सङ्कलन गरेर रहेछ त्यो हो।
एकदम एकदम दाइ, त्यहाँ चाहिँ अब
यो बनायो त्यो मैले दुईवटा तिनवटा खोल्ने बित्तिकै त्यो तिमीले बनाएको होइन भन्ने चाहिँ म 1000% कन्फर्म भएँ। तर तिमीले त्यति धेरै ठाउँबाट सङ्कलन गरेर रहेछ, त्यो पनि फेरि त्यति सजिलो चाहिँ छैन त्यो सङ्कलन गर्न पनि।
हजुर हजुर,
तिन चारवटा खोलेर हेरेँ मैले, त्यसपछि अरू हेर्न पाएको छैन। अब त्यत्रो 1 टिबीको पठाएको छौ यार।
एकदम दाइ। होइन, अब यो अब 4 वर्षको यो स्ट्रगलिङ फेजमा दाजु कुन कुन दुलादुली छिरिएन होइन, अब चारैतिर खोजियो होइन, सबै कुरालाई चाहिँ नि अन्तिममा कन्सोलिडेट गरेर ल्याएर कन्क्लुजनमा चाहिँ अब आफ्नै आफ्नै पनि अब डेभलप गर्ने ठाउँमा पुग्यो। जस्तै हो, हेर्दा अब ठिकै छ। तर हजुरहरूलाई पनि को कोलाई सिक्ने इच्छा छ भने मेसेज गर्दा हुन्छ होइन, हजुरहरूलाई पनि पठाइदिन्छु म। भर्सक सबैले म चाहिँ फ्रीमै सिकौँ भन्छु होइन, अब के पैसा तिरिराख्नु, अब पैसा तिरेर जानुहुन्छ भने हुन त एउटा कुरा पैसा तिरेपछि नि चाहिँ सिकौँ नै जस्तो हुन्छ होइन, अलिकति मोटिभेसन र एउटा एप्लिकेसन जस्तो पनि हुन्छ होइन। मैले पैसा तिरेको छु, म चाहिँ सिक्नै पर्छ नत्र वेस्ट हुन्छ भन्ने हुन्छ। कहिलेकाहीँ चाहिँ अब फ्रीको कुराहरू चाहिँ सिग्निफिकेन्टली त्यो चाहिँ त्यसको त्यस्तो भ्याल्यु चाहिँ अलिक जति नै राम्रो कुराको पनि भ्याल्यु चाहिँ हुँदैन।
हेन्जुजी, यहाँ क्लब हाउसमा त बुझेर पनि बुझ पचाएका मान्छेहरू मात्रै छन् सर।
त्यो त हो नि, त्यो त म बुझ्छु, त्यो त म बुझ्छु।
टोटल बुझेर बुझ पचाउने साथीभाइहरू हुन्।
हो एकदम एकदम। Master in ecology, master हो कि खास मास्टर्स भन्छ हौ। मेसेज गर्नुभयो भने मात्रै आउँछ है तपाईँहरूले।
म पनि सिक्ने हो, सिक्न त मैले पनि सिकेको छैन हेन्जोजी, त्यो सर्ट सेल आयो भने सिक्छु म त। तर यो मार्केटमा घट्दाखेरि सबै घट्ने, बढ्दाखेरि सीमित सेक्टरहरू बढ्ने। हाम्रो यो आँप पाक्दाखेरि आँप खाने, सन्तला पाक्दा सन्तला खाने बजार हो।
हो हुन त अब कुनै चाहिँ फल पाकेर झर्ने बेला भइसके पनि हुन सक्यो, कुनै चाहिँ अङ्कुरा हाल्ने तपाईँको चाहिँ भर्खर जरा हाल्दै गरेको र चाहिँ पलाउँदै गरेको पनि हुनसक्छ। त्यो आफूले चाहिँ हो
कोही पानी चढ्दै गरेको हुन्छ, कोही पाक्दै गरेको हुन्छ होइन।
हो, आफ्नो छनौटमा भर पर्ने कुरा हो।
यो हाम्रो बजार यस्तो सिक्नु।
तर एउटा सिजन यस्तो आउँछ कि सबैलाई चाहिँ
हजुर, सर्ट सेल आयो भने चाहिँ सिकिन्थ्यो फेरि यस्तो बजारमा होइन। भोलाटाइल थियो हाम्रो बजार, दामी पैसा कमाउँथ्यो फेरि यो सर्ट सेल आयो भने त।
खै कमाउँथ्यो कि गुमाउँथ्यो त्यो कुरा पनि हो, त्यही त।
त्यसरी पनि नभनौँ, सर्ट सेल त्यति सहज चिज होइन। सर्ट सेल त फेरि अहिलेको बजारमा त अलमल पर्नेहरूले सर्ट सेलमा त फेरि 2 दिनमा जोगी भएर हिँड्न पनि बेर छैन, फेरि त्यति सहज छैन सर्ट सेल पनि।
त्यो पनि हो, यस्तो हो नवराज सर, यस्तो हो कि सानो लगानीकर्ताको लागि त त्यो भोलाटाइलमा खेल्न खोज्छन् नि त होइन। जहाँ भोलाटाइल छ, जहाँ चाम आएको छ, त्यहीँ त्यो मान्छेको खातामा आउनु 3 दिन लाग्छ। त्यो 3 दिनमा 30% पनि घुम्छ नि त। सानो लगानीकर्ता त बिलायब हुन्छ सर्ट सेल आएन भने त।
तर सर्ट सेलमा त फेरि 3 घन्टामै त चिलिम फर्किन्छ नि त फेरि।
यो ठुलो लगानीकर्ताको लागि चाहिँ यो मार्केट ठिक छ फेरि सर। तल आउँछ किन किन किन, माथि जान्छ बेच बेच छ। यो ठुलो ठुलो लगानी लाउनको लागि यो बजार एकदम राम्रो हो।
एउटा कुरा भनौँ उल्का दाई, तपाईँलाई चाहिँ के लाग्छ हौ, सर्ट सेल आउँदाखेरि चाहिँ अहिले बजारमा जस्तो खालको बिहेभियर छ त्यस्तै हुन्छ, जस्तो खालको स्ट्रक्चर छ त्यस्तै हुन्छ जस्तो लाग्छ क्या सर्ट सेल?
यस्तो चाहिँ यस्तो हुँदैन, यस्तो टेका सेका लाउने कामहरू चाहिँ हुँदैन है सर।
हेर्नुहोस्,
टेका लाएर म बचाउँछु भन्ने चाहिँ काम हुँदैन सर्सेलमा, यति हो।
अहिले कमसेकम 3 दिन, अहिले कमसेकम 3 दिनसम्म भए पनि रोइ कराई गर्न पाएका छन्। सर्ट सेलले चाहिँ फेरि 3 घन्टामा चिलिम फर्काइदिन पनि सक्छ नि त फेरि।
त्यही भनेको नवराज दाई।
हो, त्यहाँ त अब म सेफ, यो स्टकमा मेरो लगानी सेफ छैन भने उतिखेरै स्टप लस हान्न सक्यो नि त सर। सेकेन्डमै त्यसले डिसिजन चेन्ज गर्न सक्यो नि त सर्सेलमा।
यहाँ बेच भनेको सेयर त बेच्न दबाउन त्यो क्लिक गर्न डराई डराई गरौँ कि नगरौँ भन्नेले सर्ट सेल गर्ने हिम्मत गर्छन्।
यो यस्तो छ के सर, यो भोलाटाइलमा खेल्दाखेरि त 30-40% पनि हिँड्छ नि त 3 दिनमा।
यस्तो छ, त्यो कस्तो हो भने प्रोडक्टलाई युज गरेर टेक्नोलोजीसँग जान्न चाह्यो भने अहिलेको बजारमा पनि मान्छेलाई दुःख छैन। हेर्नुहोस्, अहिले पनि मजाले कमाउनेले कमाइरहेछन्। तर अब त्यो अरूले अरूकै भरमा चल्ने बुमबुमै भएर बस्यो भने चाहिँ त्यसलाई सर्ट सेल ल्याउनुहोस् कि अर्को कुनै प्रोडक्ट ल्याइदिनुहोस् कि जेसुकै ल्याए पनि त्यसले केही पनि गर्न सक्दैन क्या।
त्यो बम त्यो बोमेमा हिँड्ने मान्छे त सर्सेलमा त डुब्ने नै हो होइन। बम बममा हिँड्ने अहिले पनि डुबिरहेछ बम बममा हिँड्ने त।
ठिक छ, सर्ट सेल नेपालमा भित्रिनु चाहिँ प्राविधिक हिसाबले नेपाल चाहिँ टेक्नोलोजिकल हिसाबले अगाडि बढ्नुपर्छ, पाउनुपर्छ होइन, त्यो ठिक छ, हामीले स्वागत गर्न सकिन्छ। तर पनि अहिले चाहिँ जति पनि चाहिँ नेप्सेमा लिस्टेड कम्पनीहरूमा चाहिँ नेपाली लगानीकर्ताले चाहिँ लगानी गरिराखेका छन्, सर्ट सेल आयो भने सबैले त्यो प्रयोग गर्न पनि जान्दैन। अनि जति अहिले सेफ छ नि त्यति सेफ चाहिँ हुँदैन।
त्यसो भने हामी कागजी युज जमानामै हुर्किने नयाँ युवाहरू।
होइन, हामी जानुपर्छ, हामीले चाहिँ सबै कुरालाई एक्सेप्ट चाहिँ गर्नुपर्छ।
त्यसो भने अफिसहरू ल्यापटपहरू फालौँ, फेरि कागज सुरु गरौँ सर।
तर अहिले नि जस्तै सुन्नुहोस् न, आज एउटा सुन्नुहोस्, आज मैले एउटा स्टक किनेँ, ल ठिक छ त, आज मैले किनेँ, आज किन्दा भोलिको मेरो खातामा आउँदाखेरि 10% डाउन भयो, ल ठिक छ त, मैले भोलि बुल जान्छ बजार त्यसपछि बेच्छु भनेर सर्ट सेल लागू भयो भने त्यति बेला त्यो लगानी जो त्यो कुरेर बस्छ नि त्यो लगानीकर्ता चाहिँ चिलिम फर्किन्छ, त्यस्ता लगानीकर्ता भाग्छन् के हेर्नु।
किन त्यो त त्यही त हो नि सर, अहिले पनि फर्किने हो कि खेल्ने त स्क्याममै हो नि, अहिले पनि स्क्याममै होइन र खेल्ने सर।
त्यति बेला चाहिँ साना लगानीकर्ता सबै चाहिँ 10 कित्ते 20 कित्ते 100 कित्ते 1000 कित्ते जति छन् नि अलिकति हराएर अलिकति मार्जिन अलिकति अब मार्जिनमा खेल्ने हो नि त त्यो भनेको सर्ट सेल भनेको त अब होइन त्यति बेला चाहिँ कुरा अब हो त
अँ, अँ। सर धम्कीको खेल चाहिँ हट्छ है त्यति बेला, अरू बेला चाहिँ हट्दैन, त्यति बेला चाहिँ धम्कीको खेल हट्छ। तर राज्यलाई निकै फाइदा हुन्छ सर, ट्याक्स धेरै उठ्छ राज्यको लागि, राज्यलाई नै फाइदा हुने हो।
राज्य ठिक छ, त्यो विषयहरू पनि होला, तर आम अहिले सर्वसाधारणले नेपाली
तर यो कुरामा यस्तो हेर्नुहोस् बुल सर, यो कुरामा यो म सम्राट सर के नाम छ यो उल्का सरको पक्षमा लाग्छु यो सवालमा।
उल्का हाम्रो ओहो ओहो हाम्रो राज सर नमस्कार है, धेरै पछि भेट भयो।
किन भन्दा सुन्नुहोस्, होइन सधैँ सुन्नुहोस् न ल ठिक छ, यो नमस्कार नमस्कार अहिले गरौँ ल, पहिला कुरातिर जाउँ कि।
राज सर ल ल ल बोल्नु बोल्नु।
सुन्नु न, यो कुरा किन हो भन्दाखेरि सधैँ यो ढाकेर मान्छेलाई के ओ तैँले केही सक्दैनस्, केही गर्न जाने छैनस्, सक्दैनस् भन्दै गएर यो ढाकेर यो अँधेरा थुनेर राख्न चाहिँ हुन्न। चाहे सर्ट सेल होस् चाहे इन्ट्राडे, यिनी के के छन् विश्वका अरू देशहरूमा होइन, अरू उसमा दिएका यिनी मध्येका बिस्तारै बिस्तारै छोडिँदै जानुपर्छ। होइन भने आज पनि ढड्डै युगमा चलाएर हुन्थ्यो, किन यो टिएमएस ल्याएको, डिम्याट किन ल्याएको, बिस्तारै बिस्तारै आउला छुट्यो, अब ल्याउनु पर्ने भइसक्यो। कसले गुमाउँछ कसले कमाउँछ भन्ने सवालमा अहिले पो कसले यहाँ सरकारले कसको ठेक्का ल्याइदिएछ र के इन्सुरेन्स गरिदिन्छ र यहाँ तैँले गुमाइस् भने यसले कर क्लेम भयो के अरे गर्नु यतातिर गएर तैँले यहाँबाट असुल पाउँछस् भन्ने छ र छैन नि त। घाटा नाफा त उसैले हेर्छ नि। तर रह्यो कुरो सर्वस्व गुमाउँछन् कि के भन्ने सवालमा के सर्ट सेल हाने पनि जे गरे पनि ट्रेड गरे पनि जे गरे 100% पोर्टफोलियोलाई लगेर च्याखेर थापेको हुन्न नि। ल उसको 1 करोडको क्षमता छ भने उसले कुनै दिन 5-10 हजारको चान्स लिएला इन्टरडेमा अथवा यिनी अप्सन ट्रेडिङ के के भन्छ होइन। सर्ट सेल भन्ने ठाउँमा कुनै ठाउँमा गएर 10 लाखको हान्ला, 90 लाखको जोगाएर राखे होला नि त कतै इन्भेस्टमा कतै अरू ठाउँमा होइन। त्यो 100% पोर्टफोलियोको जति लगेर आँखा चिम्लेर ठोक्छ भन्ने होइन, त्यो पनि ठोक्न पनि पायो, इच्छा लाग्यो जे गर्छ गर्छ। अहिले पनि त होइन मसक्क आँट्ने मान्छे अब अरबपति रोडपति भएका रेकर्ड पनि त छन् नि, अहिले पनि अब कतिवटा हुने हुन् होइन। यसलाई खेलाउँछु, यसलाई उडाउँछु, यसलाई यहाँ लगेर भिडाउँछु, माथि लगेर यहाँ लगेर यति पम्प गर्छु र गर्छु भन्दा भने लास्टमा बाहिर नपाएर आफै उत्तानो परेर होइन रोडमा आउनु अहिले पनि त हुनसक्छ नि अरबपति। अब खेर त्यस्तै चाहिँ अरू कुनै लगानी गर्दा हौसिएर अनावश्यक रिस्क उठाएर देखाउँछु दम भनेर बल्दै आउँदाखेरि कहिले पछारेला कहिले उक्सेला, उसैको जिम्माको कुरो। त्यही माथि मलाई लाग्दैन कि यो सबैले त्यस्तो ठुल्ठुलो रिस्क 100% पोर्टफोलियोकै रिस्क उठाएर गर्छन् भन्ने, थोरै थोरै पर्सेन्टको अब मौका छोप्ने हो नि। कहिले तल होइन सर्ट सेल जस्तो गरेर उधारो किताहरू हानेर भनौँ न सापट्टि त्यसलाई हानेर मौका छोप्लान् कसैले होइन। अब के गर्लान् होइन, अब इन्ट्राडेको यता सुविधामा कहिले आफूले होइन अब हताडा गुमे किताहरू चाहिँ माथि जाला जे होला, अहिले पनि त भइरहेको छन् नि। त्यही छिटो र ढिलोको कुरा त हुँदाखेरि हरेक सुविधा चाहिँ दिन पर्छ।
हामीलाई यिनी सुविधा नदिनु भनेको केही माफियाहरूले आफ्नो स्वार्थ पुरा गरुन्जेल हामीलाई अँधेरा रखाएका हुन्, त्यो भन्छु मैले।
वास्तविक कुरा यही हो राजन सर, अँध्यारोमा राखेका छन् सानो लगानीकर्तालाई। सानो लगानीकर्ता डुब्छ भन्ने आफू डुब्छु भनेर हो सर।
यिनीहरूले सक्दैनन् भन्ने बनाएर तिमीहरूले चलाउन सक्दैनौ, अझै तिमीहरूको औकात पुगेको छैन भन्ने बनाएर त्यो तर्क कुतर्क दिएर हामीलाई अँधेरा राखेर छेकाबार लगाएर उनीहरूले कहाँ लगेर चोबल्न खोजेका छन्, हाइड्रो सेक्टर अथवा कस्ता कस्ता होइन ठाउँका सेयरमा लगेर चोबल्न खोजेका हुन्, कुनै पनि सुविधा नदिएर होइन, त्यो गरेर छेकाबार लगाएर हामीलाई डुबाएर मार्न खोजेका हुन्।
मानौँ न राजन सर, अहिले सर्ट सेल भइदिएको भए आज 9 अर्ब कारोबार भएको छ, यो आज 90 अर्ब कारोबार हुन्थ्यो सर्ट सेल भइदिएको भए। राज्यलाई कति धेरै फाइदा
होइन, कारोबार जे हुन्थ्यो तर सुविधा त समय अनुसार चाहिँ बिस्तारै दिँदै जानुपर्छ नि होइन, बजार खुलिसकेपछि
हो, 10 गुणा बढी कारोबार हुन्छ क्या, दिनमा 10 ट्रेड हान्छ सर्ट सेलमा।
होइन, कारोबार जे होला, घाटा खानेले खाला, राज्यलाई उठ्ला नउठ्ला जे होला, सुविधा दिने कुरा रोक्नु कुतर्क गर्नु भनेको उनीहरूले आफ्नो स्वार्थ पुरा नहुन्जेल हामीलाई छेकाबार लाएर होइन अँधेरा राखेर आफ्नो स्वार्थ पुरा गरिसकेपछि मात्रै बल्ल छोड्ने खालको एउटा षड्यन्त्रको एउटा हिस्सा हो भन्ने लाग्छ मलाई चाहिँ। नभए अहिलेसम्म दिइसक्न पर्ने हो। अब बिस्तारै किन रोक्छ रोकटोक?
यसको बारेमा बोल्ने मान्छे कोही पनि छैन। हाम्रो लगानीकर्ताका अध्यक्ष नि हामी बोल्छु भन्छन्, सानो लगानीकर्ताको लागि बोलिदिएको त्यहाँ ठाउँ देखिएन त्यो, किनकि आफ्नो सेयर घट्यो भने त्यहाँ गएर अनसन बस्ने डाँकाहरू होइन, नेताहरू होइन डाँका हुन् लगानीकर्ताका, डुबाउने, आफ्नो डुब्यो भने मात्रै, फेरि आफ्नो डुब्यो भने बजार घटाउनु पर्यो आन्दोलन गर्ने, बढाउनु पर्यो आन्दोलन गर्ने, आफ्नो सीमित स्वार्थको लागि मात्रै।
ठिक छ, तपाईँहरूको कुरा ठिक हो, तर मैले भन्न खोजेको कुरा के हो भने आज मैले चाहिँ फलाना ब्याङ्कको यति किता सेयर किनेँ, आज मलाई घाटा भयो, ठिक छ त, एक वर्षपछि चाहिँ मैले अलिकति बुलमा जान्छ मार्केट बेचौँला भनेर चाहिँ त्यो अवस्था चाहिँ गुम्छ मान्छेको। सबै कुरा एक्टिभ हुनु पर्यो, ट्रेडर भएर बस्नु पर्यो, 24 घन्टा मार्केटमा ध्यान दिन सक्ने मान्छेले चाहिँ सफलता हासिल गर्न सक्छ, गुमाउँछ पनि कमाउँछ पनि, त्यसको फाइदा बेफाइदा धेरै छ। तर हामीले चाहिँ त्यस्तो प्रवृत्ति नेपालमा भित्रियो भने आओस् न त, स्वागत गरौँ, हामी पनि चाहन्छौँ, ठिक छ त, सिकाउँला, नयाँ प्रवृत्तिमा अगाडि बढाउँला हामी पनि, के भयो र, होइन? ठिक छ त, यसलाई डिबेट गर्नुपर्ने कुरै भएन। अहिले जे छ त्यसैमा रमाउँदै जाउँ न त हामी।
अब यस्तो थियो कि हिजो अस्ति मान्छेले खन्दा देश विकास भएको थिएन होइन, हुन पाएको थिएन। अब मान्छेले एक महिना लाउने काम अहिले स्केभेटर आउँदा एक घन्टामा काम गर्छ होइन। त्यति बेला आधुनिकता भित्रिएको भए राजाको पालामा पनि देश नै पहिले झिलिमिली विकास भइसक्दो रहेछ। मूल्याङ्कन गर्दाखेरि त आधुनिकतै थिएन देशमा।
सर्ट सेल हुँदा चाहिँ के दाइ धेरै पैसा कमाउन सकिन्छ कि के हो?
सर्सेलमा त सर कमाउँछ पनि कमाउँछ पनि के सर।
तपाईँले बुझ्नु भएकै छैन होला, तपाईँले विदेशको मार्केट फरेक्स ट्रेडिङ गर्नुभएको छ उल्का सर?
म गर्छु सर इन्डियाको मार्केट।
इन्डियाको गर्नुभएको छ। त्यसो भए यो फरेक्सको बारेमा एकचोटि अलिकति उहाँ एन्जो ब्रोलाई थाहा होला बढी, अनि उहाँबाट नि सुनौँ न। सर्ट सेल नेपालमा आयो भने के होला, कसो होला एन्जो सर? ल अगाडि बढ्नुहोस् त।
ए झ्याउ लाग्छ यस्तो कुराहरू छोडिदिउँ, फरेक्स कुरा के कुरा गर्नु। सर्ट सेल आउने इच्छा छ भने ठिक छ नि त। नेपालमा सर्ट सेल गर्नको लागि लिक्विडिटी नै छ जस्तो लाग्दैन मलाई त खै।
सर्ट सेल आयो भने फरेक्स टाइपको होइन त? त्यही त, त्यही भन्दैछु म पनि। होइन, ठिक छ त, आउनुपर्छ, हामी पनि सिक्नुपर्छ, हामी पनि सिकारु हो त, सिक्दै जानुपर्छ, त्यो त स्वागत गर्नु पर्यो। तर पनि अहिले जति चाहिँ हामी ढुक्क हुन सकेका छौँ नि, त्यति भोलि हुन सक्दैनौँ कि। त्यसबाट आम लगानीकर्तालाई चाहिँ सीमितलाई फाइदा हुन सक्छ, घाटा नाफा बराबर अब अथवा तलमाथि हुन सक्यो, आफ्नो ठाउँमा छ। तर अहिले जस्तो सजिलो चाहिँ होला जस्तो लाग्दैन मलाई। अलिकति मैले स्टडी त्यसको बारेमा पनि गरेको छु, तर अब डिटेलमा चाहिँ यो बयान गऱ्यो भने त लाग्छ 1-1.5 घन्टा 2 घन्टा नि लाग्छ यो यस्तो उस्तो सबै कुरा भन्नलाई। अब यो सीमित टाइम छ यहाँनिर होइन, त्यो हिसाबले त्यो आएको चाहिँ राम्रै हो, आउनुपर्छ पनि, ठिकै छ, स्वागत गरौँ हामीले पनि। तर अहिले जस्तो सन्तुष्टि मिल्दैन, सबैलाई चाहिँ मिल्दैन, कोही कोहीलाई मिल्न सक्यो।
अहिले पनि सबैलाई सन्तुष्टि मिलेको छैन नि सर, हेर्नुभयो भने।
त्यो त कहाँ मिल्छ त सर, यो त कहाँ मिल्छ त्यो मार्केटै, त्यही भएर त मार्केटको ब्युटी नै होइन, कहाँ मिल्छ।
अनि कोही न कोही त कुनै कुनै सेक्टरमा त फसेको छ नि त अहिले पनि, होइन सर?
अनि हिजो
यस्तै हो, गोल चक्र हो सर, कहिले आँप पाक्छ, कहिले लिची पाक्छ होइन, कहिले सन्तला पाक्छ, यस्तै हो।
सबैले चाहिँ ल
कोही चढ्छ त कोही झर्छ पनि।
ठिक छ त, हामी इन्टरनेसनल प्रविधिमा नै भिडौँ न त, नयाँ पनि आओस्, हामीले पनि स्वागत गरौँ भन्छौँ हामी, ठिक छ त, आउनु त्यसलाई पनि welcome गरौँ न त, ठिक छ। अब त्यो नयाँ स्टक एक्सचेन्ज आयो भने अनि नयाँ प्लेटफर्महरू आइसकेपछि सबै कुरा अहिले नभएका इक्विपमेन्टहरू जोडिसकेपछि हुने कुराहरू हो त्यो। त्यो अलिकति अब लाग्ला टाइम, तर आओस् न त, त्यसको विरोधी म पनि होइन, आउन चाहिँ पर्यो। आएपछि त्यही अनुसार चलिएला नि त, माइन्ड मेकअप गरेर त्यो अनुसार अगाडि बढिएला तपाईँ हामी त।
यस्तो दुश्मन अगाडि आयो, मोटो घाटो छ भन्यो भने पहिले डरायो भने त्यो दुश्मनले झन् लखेटेर कुट्छ सर। त्यो मोटो छ भने किन डराउने, भिड्न जानु पर्यो नि अगाडि, त्यो आफै भाग्नु पनि सक्छ नि होइन?
एकदम। ल ठिक छ, ठिक छ, ठिक छ।
मोटो छ भन्दैमा डराउने भन्ने हुन्छ सर?
सर्ट सेललाई welcome गरौँ, जति सक्दो छिटो नेपालमा भित्रियोस्। अब चाहिँ त्यो भित्रिन सक्ने त अब स्टक एक्सचेन्ज नयाँ आउनु पर्यो नि त, अहिलेकाले ल्याउँदैनन् पक्कै। अब यसलाई चाहिँ ठ्याक्कै पऱ्यो ऊ गरेर यो अब ल है भोलिदेखि ब्रोकरहरू अब सर्ट सेल कारोबार सुरु गर भनेर चाहिँ नेपाल सरकारले निर्देशन दिए पनि चाहिँ त्यो छिटै लागू हुन सक्दैन जस्तो पनि लाग्छ। प्रवृत्ति आउनु पर्यो, सबै कुरा चाहिँ जुटिसकेपछि त्यसपछि हामी चाहिँ भिडाउँला, स्वागत गरौँला, अगाडि बढाउँला। ठिक छ त, राम्रो छ त, welcome छ त्यसलाई पनि, होइन सर? उल्काजी जानुभयो कि आओ बताऊ। ल
सर यो सत्य तितो राम्रो कुरा पर्दैन सर होइन? यही त हो नि।
पचाउनु पर्छ, सिक्नु पर्छ सबै कुरा।
मलाई फेरि स्क्याम गर्न आउँदैन सर होइन? म डाइरेक्ट डाइरेक्ट कुरा गर्ने मान्छे।
होइन यस्तो हो, तपाईँले भन्नु खोज्नु हाम्रो बिग सर, ल बिग सर welcome sir, नमस्कार सर। बिग सर आउनुभयो।
नमस्कार। सुन्नु न, मैले त जान्न खोजेको नि, यो सर्ट सेलको त्यति अनुभव नेपालमा छैन होइन, इन्डियामा चाहिँ छ। तर जस्तो सर्ट सेलमा चाहिँ आफूसँग नभएको सेयर पनि बेच्न पाइन्छ भन्छन्, अनि कसै कसैले चाहिँ
पाइयो सर, तपाईँसँग कोलेक्टर हुनु पर्यो है, पाइन्छ सर। तपाईँसँग होइन, त्यो कोलेक्टर एक्स्ट्रा कोलेक्टर हुनु पर्यो, तपाईँले बेच्न पाइयो।
ए ए अच्छा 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 अच्छा, एक्स्ट्रा कोलेट्रल चाहिँ व्यवस्था छैन भने त्यसले बेच्न पाएन।
मार्जिन कारोबार तपाईँ अमेरिकामा बस्नुभएको सर, उता गर्नु भएको छैन कारोबार बिग सर?
किन हो
Hello sir.
होइन, मैले सर्ट सेल चाहिँ गरेको छुइनँ कि,
हजुर।
सामान्य हो, मेरो नेपालमै हो कारोबार प्रायः, यहाँको त त्यस्तो खास छैन। त्यो अब यहाँ डलरमा गर्नुपर्छ, थुप्रो पैसा लाग्छ।
ए।
अनि म नेपालकै सेयर मार्केटमा अलिअलि छ हल्का फुल्का गरिरहेको छु कि। त्यही मैले सोध्न खोजेँ नि, अब फेरि यहाँको र इन्डियाको र अमेरिकाको पनि त्यति ऊ छ, अलि मिल्छ कि जस्तो लाग्दैन मलाई। सर्ट सेल त्यति हामी गर्दैनौँ क्या यहाँ। अनि मैले जान्न खोजेको चाहिँ त्यो थियो, उहाँले जवाब दिनुभयो जस्तो लाग्यो मलाई।
त्यो नगरेर हो सर होइन?
जस्तो अब के भन्छन् भने, अब कोसँग सेयरै छैन उसले बेचिदियो भने त भोलि उसले चाहिँ नि।
सुन्नु न, राम अधिकारी भन्नु र अधिकारी राम, देउबा शेरबहादुर देउबा र देउबा शेरबहादुर भन्नु एउटै एउटै छैन र सर? मात्र सेल थपिन त बाँकी रहेको हो।
हो त्यो त। अच्छा, भनेपछि कट सर्ट सेलमा पनि ऊ चाहिँ नहुने भयो नि त, त्यो मिस माल न्युट्रिसन माल प्र्याक्टिस चाहिँ नहुने भयो, खालि रिस्क चाहिँ बढी हुन्छ।
रिस्की त सर अहिले पनि छ, अहिले पनि तपाईँ सुन्नु, भोलाटाइल स्टकमा जस्तै अस्ति सिन्धु किन्ने मान्छेले 1000मा किनेको थियो, त्यसले लिएर 700 फाल्न परेको थियो होइन, खातामा नआएकै बेला। अब बुझ्नुहोस् त सर, त्यसले 900मा फाल्न पाउँथ्यो नि त।
हो हो। अँ,
सर्सेल भएको भए फाल्न पाउँदैन थियो सर त्यसै दिनमा।
पाउँथ्यो त, पाउँथ्यो त। भनेपछि सर्ट सेल भनेको राम्रै चिज हो भन्ने बुझौँ हामी त।
सानो लगानीकर्ताको लागि हो ग्रुप, यो ग्रुपिङ गर्नेको लागि अप्ठ्यारो है सर। यो जसले ग्रुप बनाएर ट्रेड कटरिङ गर्छ त्यसको लागि चाहिँ अप्ठ्यारो हो।
ए ए ए ए ए, ल त सर, मैले बिचमा डिस्टर्ब गरेँ, हजुर कुरा गरिसोस्।
के भयो फेरि सब चुपचाप भएको एकैपटक। औ उत्तानो सर, दिनुहोस् अब तपाईँको रेडियो खोल्नु पर्यो। ओ राजेन्द्र सर, अनि एलेक्स सर कता जानुभयो? अघिमा ओम सरले मैले फालेको एलेक्स सरलाई भनेको मान्थेँ, मिल्काइदिनु हो के आउनै नमिल्ने कुराहरू ओम सर।
म त यसो बाहिरतिर गएर आउँदै थिएँ, साथीहरू त हिँड्नु भएछ कि क्या हो, सुनसान छ त। उत्तानो सर, उत्तानो पर्नुभयो कि कसो हो? खै बोलेन त।
हजुर सर, हजुर, म त त्यहाँ अब जम्मै टिकटकमा जाने।
ए
त्यो टिकटकमा पनि त्यो खालि एक दिनभरि मार्केटको कुरा, आफू अब सधैँ उत्ताउनु पर्यो मान्छे।
अँ
अनि त्यसो भएर यसो त्यो लेडिजहरूको यसो टिकटक लाइभतिर जान्छु, त्यतै मुड फ्रेस गर्ने गरेको छु।
ए भनेपछि त बानी चाहिँ अब राम्रै रहेछ भन्ने कुरा बुझ्नु पर्यो।
यसो गफसफ गर्छु। होइन त्यहाँ होइन, टिकटकमा नि अहिले 8-10 वटा यो स्टक मार्केटको छलफल गर्ने ग्रुप छ कि सबै लाइभ बसिरहेका छन्। त त्यता पनि धेरै बेर मलाई बोरिङ हुन्छ कि।
अँ ठिक छ त, ठिक छ ठिक छ।
अनि एक राउन्ड फेसबुकको पेजहरू खोलेर ट्याक्क सर्लक, अनि एक राउन्ड उता चाहिँ नि टिकटकतिर यसो चाहिँ नि घुम्यो।
माहौल कता बन्या छ?
अनि माहौल त अब सेन्टिमेन्टै बुझ्न नसक्ने मान्छे रहेछु म।
होइन भन्नाले अब माहौल कता बनिएको छ, कता रमाइलो छ, कता रमाइलो कुरा भएको छ, यसो चसचुस
रमाइलो छ। यो मार्केटको डिप्रेसन चाहिँ नि उता चाहिँ नि यसो भिडियो सिडियो हेऱ्यो, त्यता चाहिँ नि बस्यो।
घुमफिर। ठिक छ त, डिप्रेसन हुनुपर्ने कारणै छैन, त्यही त घुमफिर गर्न पाइयो त, ठिक छ त। यहाँ अर्को रुम पनि खुल्या रहेछन्, यहाँ क्यापिटल दरबार भन्ने सानो छ, उता साथीसँग सेयरका कुरा भन्नेमा चाहिँ धेरै मेम्बरहरू पनि छन्, उता चलिरहेको रहेछ।
त्यो त्यो के बुल सर, अहिले क्लब हाउसमा थुप्रो पार्टिसिपेसन थियो नि, थुप्रो मान्छेहरू थियो नि।
हजुर हजुर
अहिले यो एकाएक घटो किन भन्दा यो क्लब हाउसका गुरुहरू चाहिँ नि गएर 5-7 वटा लाइभ चाहिँ उता टिकटकतिर लाइभ गर्न थाले।
हजुर।
हो त, हाम्रो त्यो सबै पहिला त्यो अब पुरानो अब भनौँ न हाम्रो अलिकति चिनिएको अब अलि ठुला भनेर चिनिने भनेको चाहिँ हाम्रो।
अनि त्यो त के भयो भने डबल कम्बो भयो। अहिले साथीहरूले के भन्छन् भने म त अब टिकटकको अब 10K त मैले पहिले पुरा आएको थिएँ 2-2.5 वर्ष अगाडि। साथीहरूले यो आइडी गर्नुपर्छ, यसलाई मोनिटाइज गर्नुपर्छ भन्ने कुरामा चाहिँ नि त्यो डबल कम्बो भयो।
हजुर हजुर।
स्टकको छलफल पनि हुँदै गर्ने भयो, उता आइडी ग्रो पनि हुने भयो।
हो।
त्यो भनेर साथीभाइ जति जम्मै चाहिँ नि उता लागेका छन्। अनि त्यता यसो त्यता पनि हेर्ने गरेको हुन्छु। म त फेल खाएँ नि त सर, मैले यो वर्ष चाहिँ नि यो बुलमा 5%मा चित्त बुझाउने हो नि मैले। बुल सर,
हजुर हजुर हजुर, सुन्दैछु सर। ठिक छ त।
अरूका स्टक 500% चल्दा मेरो स्टक 5% भए पनि म स्टक साट्न नसक्ने अवस्थामा पुगेँ।
अनि ब्याङ्कमा 3% आउँछ, 5% भने 2% फाइदै भयो त सर, राम्रो हो त।
होइन, ब्याङ्कमा नि त 20-22% त आएसम्म खाइसकेँ नि अस्ति किन्नेहरू पनि।
होइन होइन,
अब अघिल्लो साल किने।
ब्याङ्कको स्टक किनेर भने होइन, तपाईँले चाहिँ ब्याङ्कमा नर्मल सेभिङमा डिपोजिट गर्नुभयो भने 3% पाउँछ, 5% कमाउनु भयो भने त राम्रै हो त भन्न खोजेँ।
ए हो हो हो। त्यो टाइम फ्रेममा चल्ने भएँ म अहिले क्लियर कट। मार्केटले यसरी उत्तानो पार्थ्यो कि तपाईँको त्यसका सारा जात चल्दाखेरि मेरो स्टक चलेको छैन। मैले त नबेचिराख्छु, मैले 5% भए खाएर छोड्छु त्यसबाट। भदौ 15 मेरो लास्ट टार्गेट बनाएको छु त्यो स्टकलाई। अब उनीहरूले चाहिँ नि अब 3600 पुगोस् कि 6000 पुगोस् मलाई के मतलब, मेरो 5% भए 5% पनि खान नदिने गरेर लागेको छ त्यो स्टक चाहिँ। चल्दै चल्दैन, 2 महिना भयो सबै त्यसको राइलो भाइ काइलो भाइ संसार चलेर भाइ त्यसका 4 भाइ मात्रै बाँकी रहन्, 4 भाइ मात्रै चलेका छैनन्। त्यो अब ट्रेन्ड अलिकति फरक पनि भएको होला। त्यो अघिल्लो लटको, त्यो अघिल्लो साल 2024को चाहिँ नि तपाईँको ट्रेन्ड त्यति बेला अब हुन त अब 3048मा पुगेर फर्क्यो के अरे, त्यति बेला स्टकको डिभिडेन्ड यिल्ड चाहिँ नि थिएन, डिभिडेन्ड यिल्ड निकै कमजोर थियो। अहिले अब डिभिडेन्ड क्यापेसिटी बढाएछन् क्या, त्यो भएर फन्डामेन्टल स्टक भन्न थाले जस्तो त बुझेँ त्यो मैले। अलिकति ढिलो भयो, अब अहिले पसौँ मार खाइन्छ कि भन्ने डर पनि भयो। ओम सर हजुर के छ हजुर, धेरै समयमा भेट भयो, तपाईँसित पनि कुरा गर्न पाइएन। ओम सर, ए ओम सर पनि हाम्रो चाहिँ नि पुरानो मान्छे हो। बुलजी के गरौँ यो जटिल अवस्थामा भन्नुहोस् त मैले भनेको कुरा।
चार भाइ भन्नुभयो, चार भाइ बढे, मेरो बढेन भन्नुभयो कि?
होइन, 4 भाइ मात्रै बाँकी रह्यो, अरू सबै भाइहरू बढेर भइए। 4 भाइ मात्रै बाँकी रह्यो, त्यो पनि
आउला पालो, पालो आउला। ए हाइड्रोको पो।
हाइड्रोको बुल सर। तर एउटा जाने ठाउँ छ मलाई, अझै जाने ठाउँ छ, एउटा ठाउँ छ मलाई जाने ठाउँ।
हजुर हजुर हजुर।
बोनस सोनस खानलाई अनि खासै वृद्धि पनि नभएको, खासै नचलेको सेक्टर अझै छ, एउटा सेक्टर छ, दुई तिनवटा सेक्टर छन् अझै।
अब बोनस खानलाई किन्ने भनेको त अब अलिकति 1-2 महिना अगाडि किने भए अझै राम्रो हुन्थ्यो। अझै पनि सीमित मूल्य ब्याङ्क बोनस दिने भनेको अब सिजन भनेको ब्याङ्कको हो, त्यसपछि हाइड्रोहरू आउने हो होइन।
इन्सुरेन्सको मङ्सिर पुसतिर आउँछ क्या हो बुल सर?
इन्सुरेन्सको पहिला ब्याङ्कको आउँछ, त्यसपछि हाइड्रोहरू, त्यसपछि इन्सुरेन्सको सुरु हुन्छ।
ए मिलाएर चलाएका रहेछन्, इन्सुरेन्सको पछाडि आउने रहेछ। त्यही भएर म पछाडि पर्ने रहेछ त्यहाँ जाँदा पनि।
हजुर, अलि पछि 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 दिन्छन् इन्सुरेन्सहरूले।
किन चलेन भनेको त्यसको
आर्थिक वर्ष पुरा पुरा भइसकेपछि डिभिडेन्ड घोषणा गर्ने हो।
म
सुरुमा चाहिँ ब्याङ्कहरूले नै गरेको रेकर्ड छ अहिलेसम्म चाहिँ।
त सुरुमा ब्याङ्कले गर्छ।
अरूहरूले पनि गर्छन् होला गर्न चाहिँ, म पनि अब त्यति जानकार चाहिँ होइन त्यति डिभिडेन्ड
होइन, तपाईँले भनेको कुरा याद आयो होइन, मलाई त्यो मनस्थितिमा त भएको हो ख्याल नभएको, ठ्याक्क याद नआयो।
त्यस्तै लाग्छ मलाई चाहिँ। इन्सुरेन्सहरूले त अहिलेसम्म पनि घोषणा गर्दैछन्, अझै बुक क्लोज भएको छैन, तपाईँको कुनै को हुँदैछ होइन। अब लगभग लगभग लास्ट लास्ट भइसक्यो नि त।
इन्सुरेन्सको बारेमा यसरी दिन्छ क्या?
तपाईँको चाहिँ अब दिने इन्सुरेन्सहरूले दिन पर्ने चाहिँ डिभिडेन्ड तपाईँको चाहिँ आर्थिक वर्ष तपाईँको असार मसान्तभित्रमा चाहिँ घोषणा गरेर बुक क्लोज गरिसक्न पर्ने हुन्छ। उनीहरूले चाहिँ घोषणा गर्नेले गरिसके, नगर्नेले गर्दैन। अब नगर्नेले दिँदैन यसपालि। अब अहिले ब्याङ्कले अहिले बोनस दियो भन्ने सुन्न पाइएको छैन नि त।
त्यो मैले
त्यो हिसाबले सुरुमा ब्याङ्कले, त्यसपछि चाहिँ अब हाइड्रोहरू चल्दै जान्छन्, अनि त्यसपछि चाहिँ हाइड्रोहरूले दिने पालो, त्यसपछि चाहिँ इन्सुरेन्स।
माइक्रो पनि सँगसँगै, माइक्रो पनि सँगसँगै हो।
ब्याङ्क र माइक्रो सँगसँगै सँगसँगै जस्तै पनि हो। हो हो, माइक्रोहरू पनि अलिकति जे होस् आर्थिक यस्तो हो। कुनै कुनैको फेरि यस्तो हुन्छ, अब अङ्ग्रेजी वर्ष हेर्नुभयो भने एउटै सालमा चाहिँ दुईचोटि डिभिडेन्ड खुवाएको पनि रेकर्ड हुन्छ होइन। हाम्रो चाहिँ नेपाली वर्षमा पनि मिल्दैन त्यो मिल्न चाहिँ, तर समग्र तपाईँको चाहिँ अब नयाँ वर्ष वैशाखदेखि चल्ने भयो के अरे।
हो।
तपाईँको चाहिँ यो आर्थिक वर्ष भनेको साउनदेखि चल्छ नि त, असार मसान्तमा क्लोजिङ भएर। त्यो भएर चाहिँ आर्थिक वर्ष।
त्यसो भए त रेल त छुट्नु भएन बोल सर, रेल छुट्ने रहेछ।
हजुर हजुर।
इन्सुरेन्समा पसौँ भन्ने होइन, रेल छुट्ने होइन।
छुट्दैन इन्सुरेन्सहरू त तपाईँको हो, कति दिन्छ ब्याङ्कको त डिभिडेन्ड यति दिन्छ भनेर अलिक आकलन गर्न सकिन्छ, इन्सुरेन्स कति दिन्छ भनेर थाहा हुँदैन। किन भन्दा त्यो उसको चाहिँ उता हाम्रो नेपालको इन्सुरेन्स चलेको धेरै पनि भएको छैन र त्यहाँ चाहिँ अलिकति सिस्टम अर्कै उता इन्डियातिर पनि गराएको छ, उता कता कताबाट आएर के के गएर कता कताबाट त्यसपछि गर्छ। त्यो इन्सुरेन्सको ट्याक्कै कति दिन्छ भनेर चाहिँ सकिँदैन, तर यति छ भन्ने चाहिँ अध्ययन गर्न चाहिँ सकिन्छ। ब्याङ्कहरूको चाहिँ अलिकति रिपोर्टको आधारमा पनि हेर्न सकिन्छ। इन्सुरेन्सको अलिकति रिपोर्टमा फरक देखे तापनि उसले डिभिडेन्ड राम्रो दिन सक्छ कि फेरि इन्सुरेन्सको त्यस्तो हुन्छ।
अनि योपालि के सुन्नु न सर, मैले अर्को सोधेको, योपालि अघिल्लो वर्ष स्टकको डिभिडेन्ड यिल्ड क्यापासिटी अलिक कम भएको हुनाले, डिपिएस भन्छ डिस्ट्रिब्युटेड प्रफिट अलि कम भएको हुनाले त्यतिका चाहिँ नि बढी चार्जिङ भएन।
इन्सुरेन्समा लगानी। हजुर।
योपालि डिभिडेन्ड यिल्ड अलि बढेको छ क्या ब्याङ्किङ सेक्टरको बिएफआइजहरूको?
होइन, स्टक हेरेर हुन्छ सर।
होइन, टोटल सेक्टरको भन्नु न समग्रतामा माइक्रो फाइनेन्स र तीहरूको डिभिडेन्ड यिल्ड क्यापासिटी बढेको छ क्या अहिले?
समग्र। हजुर। मैले त्यो हेर्नै पर्छ सर, म त त्यतातिर अलि चासो दिएको छैन। अब खै अब त्यो तपाईँ अध्ययन गर्नुपर्ने हुन्छ।
अँ, अँ,
जहाँसम्म लाग्छ स्टक हेरेर नि हुन्छ। अब समग्र डिभिडेन्ड हिस्ट्री हेरेर तपाईँको चाहिँ अब कसले कति दिएको छ पहिलादेखि र कति दिन सक्छ र सम्भावित के छ, कसको के छ, सबै कुरा चाहिँ एक एकवटा स्टक केलाउनु पर्ने पनि हुन्छ। अब समग्र सेक्टर एनालाइसिस गर्नलाई चाहिँ अलिकति अध्ययन गर्नुपर्छ। होचोमा बोलेर मिल्ला नमिल्ला अहिले यत्तिकै बोल्न मिल्दैन सर।
अँ, अँ। त्यही त, त्यो तपाईँको यस्तो पनि होला बुल सर।
हो। जे होस्, अब डिभिडेन्ड खाने सिजन अहिले लगानी गऱ्यो भने एक वर्षभित्रमा कम्तीमा चाहिँ मैले क्यापिटल गेन पनि गरौँला आफ्नो ठाउँमा छ, बजार बुलमा गयो भने, नभए कुनै स्टकले चाहिँ राम्रो स्टकले अलिकति चाहिँ डिभिडेन्ड दियो भने त्यसबाट पनि अलिकति कभर होला है भन्ने हिसाबले लगानी गर्ने सिजन यही हो कि सर।
अँ, भनेर
किन भन्दा अबदेखि लिएर 12 महिनाभित्रमा, तपाईँको अबको 12 महिनाभित्रमा, एक वर्षभित्रमा, आर्थिक वर्ष, आगामी आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि सबैले चाहिँ को कोले बोनस दिन्छ तिनीहरूले घोषणा गर्न पर्ने हुन्छ।
भनेर हुरुर गएको
नियम त्यस्तो रहेछ क्या, होइन?
यो के बुल सर, त्यो अघिल्लो वर्ष मैले तपाईँलाई एउटा भने सानिमा ब्याङ्कको डिभिडेन्ड क्यापासिटी धेरै थियो, त्यसले रिजर्भमा राखेर चाहिँ जम्मा 5% दियो।
हो।
त्यहाँ हाम्रा लक्ष्मी दाजुले
त्यो पनि क्यास दियो क्यारे, क्यास दियो होइन?
त्यो पनि क्यास दियो। मैले भन्न खोजेँ त्यो मार्केट
हो। यसपालि अहिले हो, यसपालि सानिमामा चमक देखिएको छ।
त्यसले रिजर्भमा पैसा राखेर
हो, तपाईँले सानिमाको कुरा निकाल्नुभयो ब्याङ्कको होइन? मैले इन्डिभिजुअल म त्यसमा लगानी एक रुपियाँ पनि छैन मेरो होइन, तर पनि त्यो ब्याङ्क मैले वाच लिस्टमा राखेको चाहिँ हो। तपाईँको चाहिँ त्यसमा के छ भने
होइन, त्यो उसले लक्ष्मी दाइले भनेको कुरा याद भयो कि मलाई, त्यसले मार्केट 3600 पुग्यो भने त्यही किसिमको बोनस दिने, अरू स्टकको हकमा पनि है।
हो। हजुर।
मार्केट चाहिँ नि 3200 3600 अलि राम्रो पोइन्टमा पुग्यो भने त्यही किसिमको डिभिडेन्ड दिने, मार्केट चाहिँ नि ठिकै ठिकैमा पुग्यो भने त्यही किसिमको डिभिडेन्ड, त्यस्ता गेम पनि हुने रहेछन् नि त।
तपाईँ त्यो अब त्यो समग्र सबै चल्छ कि सर, त्यो सबै हुन सक्यो। त्यो हामीले त्यसरी चाहिँ ठ्याक्कै यही हुन्छ भनेर चाहिँ ग्यारेन्टी गर्न चाहिँ सकिन्न, भन्न चाहिँ सकिएन, तर पनि केही न केही चलखेल हो, केही न केही चलखेल हुन्छ।
सकिन्न होइन, त्यो दाजुले भनेको कुरा
किन भन्दा उसको क्यापिटल।